हेलो हेलो साथीहरू, नमस्कार। अनि आजको भिडियोमा स्वागत छ यहाँहरू सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ हेर्नु न अब डोको बोकेर बारीतिर झर्दैछु। बारी आज मेरो बाख्रा बिरामी छ अरे र चुक खुवाइदिनु पर्यो भनेर चुक बोकेर चाहिँ झर्दैछु। अनि खै अब के भएर बिरामी भयो, अस्ति एउटा पाठी मरिसक्यो, अब अर्को माउ पनि बिरामी छ अरे भन्दैछ बिहान घाँस लाउनु झर्नेहरूले। म चाहिँ बारीमा झरेको थिइनँ। अनि अहिले खानापिना खाइसकेँ, स्कुल जानेहरूलाई दिइसकेर म पनि खाना खाएर बारीतिर झर्दैछु। अनि बारीतिर झर्दा के रित्तै घर फर्किनु भनेर डोको नाम्लो बोकेर झरेको छु। आजको मौसम चाहिँ यस्तो छ, हेर्नु न साथीहरू, यो तुवालोले हामीलाई कहिले नछोड्ने भयो। अनि हेर्नु न अब फागुनको पनि अन्तिम भइसक्यो आज। अनि फागुन गइसक्न आँटिसक्दा पनि मौसम यस्तो छ, जाडो चिसै छ, त्यही भएर रुगाखोकी पनि निकै मान्छेहरूलाई लागिरहेछ अहिले। अनि खानपिनमा निकै ध्यान दिनुपर्ने भइरहेछ। म पनि बल्ल बल्ल खोक्दा खोक्दा गरेर एक महिना पश्चात निको भएँ। तातो पानी विशेष गरी म चाहिँ हेर्नु न जाडोले अझै म ज्याकेटै लगाइरहेको छु, चिसो लागिरहेछ। अनि विशेष मैले चाहिँ औषधि केही खाइनँ खोकी लाग्दाखेरि, तातो पानी पिएँ। अनि चाहिँ काँचो जिरा, जति खोकी लाग्छ काँचो जिरा चपाएको चपाइ गरेँ निलेँ। अनि त्यसैले म चाहिँ ठिक भइसकेँ अब चाहिँ। अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। अहिले मौसम अब चेन्ज हुने बेला भइरहेछ, अब झन् धुलोले अनि पानी परेको छैन, त्यही भएर चाहिँ अब मेरो गोठहरू यस्तो छ। अब अम्लिसोको घाँसहरू खुवाइसक्न लाग्यो। अब चाहिँ बाख्रालाई कता कता हुन्छ, यता चाहिँ छ, अब यता उँभो उँभो सार्नुपर्ने छ गोठ मेरो। ल बाख्राको टाट्नुमा आइसकेँ म। के भयो बाख्राहरू, हाँ बिरामी भयो तिमीहरू? हाँ बिरामी भयो? बिरामी भएको हो र? लुत्तै भएछ खसी पनि, नहेरेको धेरै भयो, कुदी कुदाई कता र कता साथीहरू। अनि बिरामी चाहिँ यो माउ बिरामी, बच्चा जन्माउनेवाला माउ बिरामी। अब विशेष घाँसमा किराहरू खायो, के के किराहरू खायो भने चाहिँ भुँडी ढाडिन्छ अरे। अनि हो कि के हो, भुँडी ढाडे जस्तो छ यसलाई। अनि त्यस्तो हुँदा चाहिँ विशेष चुक खुवाउनु भन्ने रहेछ। अनि यहाँ म चाहिँ चुक लिएर झरेको छु। ए आफै खान्छ कि के हो? अनि त्यस्तो अवस्थामा चाहिँ घाँसमा किराहरू पऱ्यो के हो भने चाहिँ चुक खुवाइदिनु भन्दो रहेछ। अनि म चाहिँ चुक खुवाइदिनु पऱ्यो भनेर झरेको साथीहरू। ए खान्छ कि के हो आफै? लु लु निल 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 निल। अनि खै के भयो अब, यो जन्माउनै बेला भइरहेछ, बच्चा बिरामी भइदियो। खान त आफै खाने रहेछ। लु घाँसमा किराहरू पऱ्यो भने चाहिँ चुक खुवाइदिँदा निको हुन्छ अरे भनेको सुनेर म चाहिँ चुक खुवाइदिएँ, आफै पो खायो। लु खा खा। त्यस्तो रहेछ साथीहरू। अनि के गर्ने, तँ पनि खान्छस् कि? चाड छ, खान्छ क्या र? लु खा, अमिलो अलि सबैलाई चढाइदिनु पऱ्यो। खै अहिले फेरि त्यही त यो बाख्राको ल मुला साग बिरामी भयो अरे यो बाख्रा मेरो, घाँस खाएकै रहेनछ, उपट्टि घाँस त्यसै छ। हिजो बडारको घाँस दिएको, किरा पऱ्यो, किरा खायो कि। ल चट्टै निको हुनु है। मैले अब चुक खुवाइदिएँ, अब भएको चाहिँ के छ, अब के गर्नु, गाउँघरको औषधि त्यस्तै भन्छ। आजदेखि घरै लानु पऱ्यो यिनीहरूलाई। तँ पनि खाइदे। लु अर्कोलाई पनि खुवाइदिन्छु। यसलाई चाहिँ मुनि पाठालाई थुनेको यहाँ, अब भाँचिन्छ होला। लु दुधु खा, दुधु खा। लु यसलाई चाहिँ दुध दिनुपर्ने छ यहाँ। यो पनि यत्रो त भइसक्यो।
अब यसले पनि जन्माउन आँटेको छ, त्यो माउ जन्माउनु आँटेको माउ पो बिरामी भइदियो त। यसमा त मलाई त घाटा मात्रै लागिरहेछ त, के हो। एउटा मरिदिइहाल्यो पाठी हो। अब चाहिँ बारीमा होइन, तिमीहरूलाई घरै लान्छु। यत्रो माथि छ घर, अनि यहाँ तल बाँधेको छौँ बिचराहरूलाई। यहीँ छ जङ्गल, उँधो जङ्गल छ अब धन्न। अनि यसलाई चाहिँ स्यालले लान्छ भनेर यस्तोमा बारेकोमा दिउँसो राख्यो, झरेर दुध खुवायो, अनि फेरि गयो, फेरि घाँस लाउनु झऱ्यो। त्यसै गर्छु साथीहरू, मेरो काम यस्तै हुन्छ। हिँड्यो भने हिँडेको हिँडै हिँडेको हिँडै हुन्छ। काम कुरो त्यसै छ, दाउरा बोकिसकेका छैन। खै के के गर्ने के नगर्ने भइन्छ हौ कोही बेला त। बिहे पूजा आजाले नै, पूजा आजाले साम्माङले नै हामीलाई चाहिँ हप्ता 10 दिन भुलाउँछ। अब अझै मेरो भोलि साम्माङ गर्नुपर्ने छ, त्यसको तयारी गर्नुपर्ने छ आज। साथीहरू के गर्नु, बाँचिन्जेलसम्म हरेक कुराहरू गर्नुपर्ने, देवी देउता सब मान्नुपर्ने। ए गाई बाख्रा पालेर पनि खान दिनु पर्यो यिनीहरूलाई पनि। ल कपडा धोइसकेँ, अब सुकाइसकेँ। के गर्नु र साथीहरू, यो गुन्द्रुक मेरो घाम नलागेर यस्तो भइरहेछ। ऊ त्यता पनि छ गुन्द्रुक, ऊ माथि पनि छ गुन्द्रुक, घाम नलागेर बिजोकै भयो। अनि म चाहिँ अब लुगा कपडा धोइसकेँ, नुहाएँ पनि। अनि चाया धेर परेर कपाल चिलाएर, टाउको चिलाएर नुहाइसकेँ। अनि अब फेरि म चाहिँ बारीमा बाख्रालाई घाँस काट्नु जाँदैछु है गाइस। सब्जी टिप्नु पर्यो, सुक्खा लागेर पानी यत्रो यत्रो फलेछ। अब यत्रै भए नि खानु पर्यो नि साथीहरू। उयो मरिसकेछ, पानी लिएर लाउनु पर्यो। दुईटा टिपिदिनु पर्यो, यति भए एक छाक हुन्छ। मौरीहरू रायोमा फुलिरहेछ। कति छिटो छ। चिबे आउँदा चाहिँ यसरी भाग्नु नि त मौरी पनि। ये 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 ले अब हिँड माउ। सन्चो भयो मेरो बाख्रा, अनि फुकालेर अब चाहिँ थुन्न लाँदैछु साथीहरू। अब आजको दिनको कामहरू के के हो के के हो। अब बाख्रा थुनेपछि चाहिँ खानापिना बनाउने के के हतार हुन्छ। अब एकछिन चराएर थुन्नु लगेँ मैले। अब अलिक सन्चो भएछ मेरो बाख्रा चाहिँ। अब चाहिँ फुकालेर मैले चराउँदै चराउँदै च्या घर लाँदैछु। ओ हान्ने भइगयो नि अर्कोलाई। अब चाहिँ साथीहरू अब भरे त खानापिना बनाउने के के गर्ने हतार हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै। ल आजको भिडियो यति नै, सबैलाई बाबाई, फेरि भेटौँला अर्को भिडियोमा।